ताजा ताजा मासु किन्नु परेमा यहाँ सम्पर्क गर्नुहोला।
गर्नु होला,
दाईको पसलको नाम र नम्बर चाहिँ म लेखिदिन्छु,
लेखिदिनु होला। ल सबैले हेर्नु होला, राम्रो छ।
सम्पर्क गर्नुहोला।
यो चाहिँ के अरे हरिसिद्धि 29 को चाहिँ नयाँ बस्ती भन्ने ठाउँमा छ।
लाखुर फुडसप भनेर चिन्छन्। हेलो एभ्रिवान, हामीले किनेको मासु चाहिँ यहाँनिर छ। यी 1.5 किलो मासु हो, 1 किलो आधा जति छ। अब यहाँ तोरीको तेल हाल्दैछु म भाँडोमा। अन्त मसँग छ ज्वानो, यसलाई पनि हाल्दैछु। यसरी पड्केको छ ऊ ज्वानो चाहिँ। र मसँग छ प्याज, धनियाँ, गोलभेडा, हरियो खुर्सानी राखेको छु। यसलाई चाहिँ म मिक्सरमा पिस्छु। अब यो प्याज हाल्दैछु म मसिनो गरेर काटेको। अब प्याज चाहिँ यत्तिको भइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ, यत्तिको भइसकेपछि मैले तेल हालेको छैन है, हेर्नु होला, यो प्याजलाई मात्र तेल हालेको छु। अब यहाँनिर म मासु हाल्दैछु, यो मसिनो गरेर काटेको मासु। ओ my God, fresh यो सुँगुरको मासु हो। यसमा म अब स्वाद अनुसार नुन हालेर छोपिदिनेछु, कभर गरिदिन्छु। ओ यो पाक्न थालिसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई बिचमा एक दुईचोटि चलाएँ। अझ यसलाई चाहिँ यो पाक्नुपर्छ है, भएको छैन, अझ भुट्नुपर्छ। अनि त्यसपछि यसमा लसुन अदुवा, गोलभेडा सब हाल्नुपर्छ, अझ मजाले भुट्नुपर्छ है। ल भुट्नु चाहिँ पुगेको छैन अझै, अलि छोपिदिने। हेर्नुहोस् है त, यो यसरी। अब चाहिँ यसलाई नछोपिकन भुट्ने हो, डढ्न थालिसक्यो। अब डढ्न थाल्यो, फेरि पाकिसकेको छ। म जुम गरेर देखाउँछु है त, यसरी पाक्नुपर्छ मजाले। हेर्नुहोस् है त, अब चाहिँ पाक्यो, डढ्नु पनि थालिसक्यो। अब म यसमा बेसार हाल्दैछु। बेसार हालेर पनि एकछिन भुट्नुपर्छ। म चाहिँ सुँगुरी चाहिँ एकदमै मिठो बनाउँछु है, सबलाई मनपर्छ मैले बनाएको सुँगुरी। ल हेर्नु होला, यसलाई नि बेसारलाई नि मजाले पाक्नु दिनुपर्छ। ओ my God, ल हेर्नुहोस्, मसला भुट्ने तेलहरू चाहिँ निस्किनुपर्छ क्या यहाँबाट, यति पाक्नुपर्छ। अघि मैले प्याज मात्र भुटिने तेल हालेको थिएँ नि त होइन, यसबाट बोसोहरू पाकेर निस्किन थालिसक्यो। अब यसमा यतिखेर लसुन अदुवा अलिक धेरै हाल्नुपर्छ। ल यसलाई नि मजाले भुट्ने, लसुन अदुवालाई नि मजाले पकाउने। अब यसमा म यो मरिचको धुलो हाल्दैछु, ब्ल्याक पेपर, टिम्बुर र खुर्सानी पिसेको हाल्दैछु। यो चाहिँ एकदम मिठो हुन्छ, टिम्बुरले चाहिँ मासुमा एकदम मिठो स्वाद ल्याउँछ। यसलाई पनि म एकछिन भुट्छु। जिराको धुलो हालिदिन्छु। ओ my God, यहाँहरूले देख्न सक्नुहुन्छ कस्तो भएको छ पाकेर, हेर्नुहोस् है। ओ my God, यस्तो टेस्टी भयो जस्तो देखेको छ। अब यहाँ चाहिँ म यो गोलभेडाको लेदोहरू हालिदिन्छु अघि पिसेको। यसलाई पनि मजाले तेल छुट्टिने गरेर पकाउनुपर्छ है, यो तेल र यो मसला छुट्टिने गरेर मजाले पकाउनुपर्छ। एकछिन छोपिदिनुपर्छ यसलाई सानो ग्यासमा लगाएर, यसलाई मसला पाक्न दिनुपर्छ। ओ देख्नुभयो होला, एकछिन है म जुम गरेर देखाउँछु हजुरलाई। तेल र मसला छुट्यो नि त होइन, यी माथि माथि तेल आयो यी। ओ यसरी पकाउन छोडिदिनुपर्छ है, मजाले मसला चाहिँ भुट्नुपर्छ, फेरि काँचो काँचो टेस्ट आउँछ। सुँगुरी चाहिँ मैले अति मिठो बनाउँछु क्या साथीहरू, हेर्नुहोस्। यत्तिकै यो मैले यस्तो मसला हालेको होइन। अब यसमा म हल्का ग्रेभी हाल्छु, अघिकै मसला पिसेको मिक्सचर पखालेर पानी हाल्दैछु है त। देख्नुभयो होला, अब यसलाई मजाले छडकाएपछि चाहिँ छड्काउनु चाहिँ पर्छ है। यो अझै अलिअलि हाल्नुपर्छ, किनभने भातसँग खाने हो नि त, भातसँग खानु त अलिक ग्रेभी चाहियो नि। आहा, बास्ना पनि पुरा मगमग आइरह। ल अब चाहिँ केही गर्नु पर्दैन कि, यसमा नुन चाख्ने हो, नुनहरू सब ठिक हुन्छ। अनि यसलाई मजाले छड्काएर हेर्नुहोस्, यो चाहिँ मजाले पाकिसकेको छ है। हेर्नुहोस् त, यी बुहारीले यहाँ चाख्नुभएको एकदम मिठो भयो भनेर भन्नुभयो। कस्तो भयो बुहारी?
एकदम पर्फेक्ट।
छेत्रीले सुँगुरको मासु पकाउनु जाने रहेछ त,
तपाईँ एक्सपिरियन्स भइसक्यो रहेछ।
दामी भएको छ, नुनहरू सब ठिक छ। म चाहिँ खाँदिनँ यो।
अँ, ठिकै।
ल रेडी भएको छ है, हेर्नुहोस् कस्तो मिठो टेस्ट। ल